गाइज, म चाहिँ अहिले यहाँ पोखराको काँरे सेदी भन्ने ठाउँमा छ।
यो पनि होइन, सानो।
हामी तिनजना यहाँ घुम्न आएको बहिनीहरूसँग। यिनीहरू घुङ्गी खोज्दैछ गाइज यहाँ। अनि यो साग पनि टिपे हामीले, यति मात्रै पायो।
यता देखाउन एक घुङ्गी। हेर्नु, एक घुङ्गी टिपिसक्यो।
घुङ्गी टिप्दैछ दुईजना। मलाई चाहिँ डर लाग्छ त्यो पानीमा छिर्न नि।
यहाँ।
ओ, कत्रो ठुलो झन्।
रगी। टिप्ने ल। ओ, सानो माछा रहेछ क्या यता त।
साग खोज्न आएको गाइज, नपाएर यी घुङ्गी टिप्दैछ। यहाँ माछा मार्ने मान्छे टन्नै आउँछ रहेछ। आजको वेदर चाहिँ दामी छ है,
यस्तो लामो चाहिँ होइन।
घाम पनि नलागेको। यही कुनातिर मात्र छ जस्तो छ।
यस्तो कुना छ।
त्यो पानीतिर भन्दा नि यस्तो कि अर्कै ठाउँतिर।
यस्तोमा। ओ, माछा ल कति बडो। यहाँबाट निकाल्छु। यहाँ त डर पनि लाग्छ हो यस्तो भएर।
त्यस्तो साइडतिर हुन्छ रहेछ कि।
सकिसक्यो टिपेर।
अब त्यो माथितिर आलो होला नि।
हामीले आज एउटा गङ्गटो पायो गाइज, यति साग पायो। अनि उता घुङ्गी यति।
उता खेतमा नि पाउँछ होला नि है।
त्यो बारीतिर खेततिर पो हुन्छ त घुङ्गी त खास त।
धन्न।
दुईजना त के हलगोरु जस्तै छ त हौ, जुडुवा जस्तो हाइट पनि।
काका माथि।
हाइट पनि यता तलतिर पाउँछ होला उता।
बच्चा पनि एउटै, आमा पनि होइन, शरीर त्यसै हुन्छ नि त।
यता जाउँ न परतिर, यहाँ परतिर क्या, यहाँ माथि ऊ यता ऊ त्यहाँ।
यो नबगेको ठाउँतिर पाउने हो नि घुङ्गी पनि होइन, यो कुनातिर होला नि।
अँ। यहाँ छ पनि ल्याउन भुन्टी।
खोजेको त नि
ख्याल ल्याउ त छिटो। कतिको?
भयो नि, यता खोजेको।
यस्तोमा डर लाग्छ क्या सर्पले खर्काने।
त्यो हेर्न कति हेर्दै कस्तो छ।
यो आउनु आउनु उता जाने अब।
सङ्लोमा पाउँदैन, फोहोरमा त्यही त।